दर्शक महानुभावहरू, यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई पोखराबाट अहिले रूपन्देहीतर्फ लगिँदैछ र जसका लागि उनलाई यति बेला पोखरा एयरपोर्टमा पुर्याइएको छ। यहाँको मौसम केही प्रतिकूल देखिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। बाक्लो हुस्सुले गर्दाखेरि पुरै अन्धकार जस्तै बनेको छ र आज बिहान 7 बजेको फ्लाइट भए पनि मौसम प्रतिकूलताका कारणले रविलाई पोखराबाट भैरहवा लैजाने विमानको उडान केही समयका लागि ढिलो भएको छ र कास्की प्रहरीले रविलाई यति बेला पोखरा एयरपोर्टमा पुर्याएको छ भने उनलाई भेट्नका लागि रासोपाका अन्य नेता कार्यकर्ताहरू पनि यहाँ आउनु भएको छ, तर सबैलाई प्रहरीले भित्र छिर्न नदिएको खबर प्राप्त भएको छ। उहाँहरूले आफूहरू भेट्नका लागि आए पनि भित्र छिर्न नदिएको गुनासो गरिरहेका छन् र प्रहरीले यति बेला उनलाई कडा सुरक्षा दिएको छ। यसरी कडा सुरक्षाका साथ एयरपोर्टमा पुर्याइएको छ भने कडै सुरक्षाका साथ अब रूपन्देही पनि नेपाल प्रहरीले उहाँलाई पुर्याउनेछ। देशको पूर्व उपप्रधान तथा गृहमन्त्री भएको हिसाबले पनि हुन सक्छ उनलाई निकै सुरक्षा दिएको हामी देख्न सक्छौँ। सहकारी ठगीको आरोपमा कार्तिक 2 गते पक्राउ परी अहिलेसम्म कास्की प्रहरीको हिरासतमा रहेका सभापति लामिछानेलाई बुटवलको सुप्रिम सहकारीको रकम जुन ठगी भएको छ त्यो विषयमा अनुसन्धान गर्नका लागि आज रूपन्देहीतर्फ लगिँदै गरेको हो। रूपन्देही प्रहरीले कास्की प्रहरीलाई पत्राचार गर्दै उनीमाथि अनुसन्धान र सोधपुछ गर्नका लागि उपस्थित गराइदिन भन्दै कास्की प्रहरीलाई केही समय अगाडि पत्राचार गरेको थियो भने योभन्दा अगाडि पनि उनलाई रूपन्देही पठाउनको लागि कास्की प्रहरीले प्रयास गरेको थियो, तर विभिन्न कारणले गर्दाखेरि उनलाई रूपन्देही पठाउन सकिएको थिएन। यद्यपि आज बिहानै उनलाई रूपन्देही लगिँदैछ। दर्शक महानुभावहरू, रूपन्देहीबाट पनि रवि लामिछानेका विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। सोही प्रकरणमा पक्राउ परी अहिले कास्की प्रहरीको हिरासतमा रहेका पूर्व डीआइजी छविलाल जोशीलाई पनि केही समय अगाडि कास्की प्रहरीको हिरासतबाट रूपन्देही ल्याएर बयान लिएर फेरि कास्की प्रहरीको हिरासतमै फिर्ता गरिएको थियो र रविलाई पनि बयान लिएर रूपन्देही प्रहरीले फेरि कास्की प्रहरीको हिरासतमै फिर्ता पठाउने आशंका गरिएको छ। रवि लामिछानेका विरुद्ध चौथो पटक 13 दिनको म्याद कास्की जिल्ला अदालतबाट थपिएको हुनाले अब बाँकी समय चाहिँ रविले फेरि कास्की प्रहरीको हिरासतमै बिताउनु पर्ने प्रहरीको भनाइ छ। नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा बनेको संसदीय विशेष समितिले विभिन्न 5वटा सहकारीहरूबाट गोर्खा मिडिया प्रणालीमा सहकारीको रकम आएको निष्कर्ष निकाल्दै त्यो कार्यमा संलग्न भएकाहरूलाई कारवाहीका लागि सिफारिस गरेको थियो र जस बमोजिम यति बेला रवि लामिछानेमाथि अनुसन्धान भइरहेको प्रहरीले बताउँदै आएको छ। यद्यपि रासोपाका नेताहरूले भने यो विशुद्ध राजनैतिक प्रतिशोध भएको आरोप लगाउँदै आएका छन्। दर्शक महानुभावहरू, रविलाई कास्कीबाट रूपन्देही लगिएसँगै अब रूपन्देहीको बुटवलमा रासोपाका नेता कार्यकर्ता रवि लामिछानेका शुभचिन्तकहरूले आज आन्दोलन चर्काउने भएका छन्। रूपन्देहीको बुटवलमा आज सरकारका विरुद्ध आन्दोलन चर्काउनका लागि रासोपाका नेता दीपक बोहरा लगायत रासोपाका अन्य सांसदहरूको टोली हिजो राति नै बुटवल पुगेको जानकारी प्राप्त भएको छ र उनीहरूले आज बुटवलमा पोखरामा जस्तै आन्दोलन चर्काउने भएका छन् भने पोखरा, बुटवल, काठमाडौँसँगै देशका अन्य विभिन्न ठाउँहरूमा पनि यो सरकारका विरुद्ध उनीहरूले सशक्त रूपमा आन्दोलन चर्काउने घोषणा गरिसकेका छन् र पोखरामा भने निरन्तर रूपमा नै आन्दोलन हुँदै आएको छ। तर आज पोखराको आन्दोलन स्थगित गर्दै बुटवलमा आन्दोलन गर्ने उनीहरूले बताएका छन्। बुटवलको सुप्रिम सहकारी ठगीको आरोपमा अहिलेसम्म 28 जना विरुद्ध मुद्दा दायर भएको छ। 1000 बचतकर्ताको 6 करोड भन्दा माथि पैसा ठगी गरेको आरोप उनीहरूमाथि छ। रविलाई कास्कीबाट रूपन्देही ल्याउने तयारी गरिएसँगै रासोपाका उपसभापति स्वर्णिम वाग्ले, डिपी अर्याल र रासोपाका प्रवक्ता मनिष झाले हिजो साँझ अबेरसम्म रासोपाका सभापति रवि लामिछानेसँग प्रहरी हिरासतभित्रै कास्की प्रहरीको हिरासतमा भेटघाट गरेका थिए, छलफल गरेका थिए र अब पार्टीलाई कसरी अगाडि बढाउने, स्थानीय तहको उपनिर्वाचन नजिकिँदै गरेको तर रासोपाका सभापति लामिछाने प्रहरी हिरासतभित्र रहेको समयमा अब उपनिर्वाचनमा कसरी होमिने र पार्टीका आगामी रणनीति कार्यदिशाहरू कसरी तय गर्ने भन्ने विषयमा रवि लामिछानेसँग छलफल भएको उनीहरूले बताएका थिए। र खास गरी रवि लामिछानेको एउटै कुरा, यो राजनैतिक प्रतिशोध भएको कुरा नागरिकहरूलाई, शुभचिन्तकहरूलाई राम्रोसँग बुझाउनुहोस् है भन्नुभएको कुरा पार्टीका प्रवक्ता मनिष झाले जानकारी गराउनु भएको थियो भने अन्य दुईजना उपसभापतिहरूले पनि सोही कुरा सञ्चारकर्मीहरूसँग दोहोर्याउनु भएको थियो। दर्शक महानुभावहरू, रवि लामिछाने आजबाट रूपन्देही प्रहरीको हिरासतमा रहने भएका छन्। उनलाई केही बेरमै रूपन्देहीको बुटवल पुर्याइँदैछ।
दर्शक महानुभावहरू, यो भिडियो हेरिसके पछाडि तपाईँको मनमा के लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला र भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया त्यो कुरा पनि उल्लेख गर्नुहोला।